बझाङमा दरबन्दी अनुसार गाविस सचिवको पदपूर्ति हुन सकेको छैन। भएका सचिव पनि सुखसैलका लागि आफ्नो कार्यक्षेत्रमा नबसेर लामो समयसम्म सदरमुकाममा बस्ने गरेका छन्। सचिवको मनोमानी चल्दा सेवाग्राहीले 4-5 दिन पैदल हिँडेर सदरमुकाम चैनपुर धाउनुपर्ने बाध्यता छ।
केटाकेटीको जन्मदर्ताको लागि गाविसमा गएकी थिएँ। गाविसमा सचिव नभएर फेरि सदरमुकाममा आएँ। यहाँ पनि सचिवलाई कहीँ भेटेन। सचिव खै कहाँ छ थाहै भएन। सचिव अफिसमा छौँ भन्छन्, खै अफिस कहाँ हो के हो थाहै छैन। गाविसमा आउनुपर्ने गाविसमा छैन। गाविसमा 3-4 दिन गाविसमा गएर उहाँ पनि काम भएन। यहाँ पनि अब 4-5 दिन भयो, खर्चको मात्र खालि खर्च भयो, न सेवा सुविधा पाएका छौँ।
गाविस सचिव खोज्दै सदरमुकाम चाहर्नु पर्दा 10 रुपैयाँमा हुने कामका लागि 10,000 खर्च गर्नुपर्ने बाध्यता भएको स्थानीयको गुनासो छ। 42 गाविस मध्ये प्राय गाविस कार्यालयमा सहयोगी र प्राविधिक मात्र भेटिन्छन्।
अब रहराइले त बस्ने होइनन्। कतिपय अवस्थामा के हुन्छ भनेपछि जिल्ला स्तरीय कामहरूको व्यस्तताले पनि यहाँ गाविस सचिवहरू सदरमुकाममा बस्नु परेको हुन्छ। जस्तै जिल्ला स्तरीय कामहरूमा नागरिकता सिफारिस गर्दाखेरि धेरै झन्झटहरू आइपर्छन्। त्यसको फेरि सिफारिस माग्छ, का नाता प्रमाणित अर्को अर्को गर्दाखेरि काम विशेषले आएको बेलामा यहाँबाट सिफारिस गऱ्यो भनेपछि फेरि फर्काइदिन्छ, फेरि सचिव कहाँ आउँछन्। अनि त्यस्तो हुँदाखेरि गाविस सचिवले फेरि त्यसको प्रमाण संलग्न गरेर दिनुपर्ने हुँदा त्यो पनि हुन्छ। अनि कतिपय अवस्थामा गोष्ठी, सेमिनार, बैठकहरू भएका हुन्छन्। अनि त्यस्तै गरी मासिक रिपोर्ट अनि बैठक, गोष्ठी यस्ता यस्तै कामहरूले गर्दाखेरि।
सेवाग्राहीको गुनासोको आधारमा स्थानीय प्रशासन र जिल्ला विकास समितिले कार्यक्षेत्रमा बस्न निर्देशन दिए पनि सचिवहरूले अटेर गर्दै आएका छन्।
जिल्ला विकास समितिको कार्यालयका स्थानीय विकास अधिकारीज्यू उसलाई चाहिँ यस्तो भन्दा के हो भनेर चाहिँ हामीले यहाँभन्दा अगाडि पनि चाहिँ पत्र लेखेर पठाएकै हो र अझै पनि अब त्यति गर्दा पनि चाहिँ कारबाहीको क्रममा जिल्ला विकास समितिले गरेको छैन भने त्यसको लागि चाहिँ अब कुन सचिव कहाँ चाहिँ को चाहिँ बसेको छैन त्यो चाहिँ एकछिन चाहिँ रेकर्ड अभिलेखमा हालेर हामी चाहिँ जिल्ला प्रशासन कार्यालय एउटा स्थानीय प्रशासनको हैसियतले गर्नुपर्ने आवश्यक कारबाही चाहिँ हामी अवश्य गर्छौँ।
गाविसबाटै पाइने आधारभूत सेवाका लागि सर्वसाधारणलाई अनावश्यक शास्ति दिने सचिवलाई सरकारले कडा कारबाही गर्नु जरुरी छ। कान्तिपुर समाचारका लागि सुभाष कठायत, बझाङ।